बिरेचन कर्म कसरी हुन्छ सर भनेर सोध्नु भएको रहेछ। खासमा बिरेचन कर्म भनेको आयुर्वेद अन्तर्गतको पञ्चकर्म अन्तर्गतको चाहिँ प्रधान कर्म अन्तर्गत बिरेचन पर्छ, जुन चाहिँ हामीले ठुलो आन्द्रालाई सफा गर्ने प्रक्रिया हो। यो एउटा प्रोसेस हो। यो चाहिँ यसमा हजुरहरूलाई हामीले 5-6 दिन चाहिँ हामी कम्तीमा पनि 5-6 दिन हजुरहरूलाई पाचन द्रव्यहरू सेवन गराउँछौँ र पाचन द्रव्य सेवन गरिसकेपछि हजुरहरूलाई 6-7 दिन जति हजुरको कोष्ठको अवस्था हेरेर, हजुरको शरीर हेरेर, रोग हेरेर हामीले हजुरहरूलाई मेडिकेटेड घी खुवाउँछौँ। जुन कुरा हजुरहरूलाई यहीँ हस्पिटलमा आएर एक दिन हजुरहरूलाई पहिलो दिन हामी चेक जाँच गरेर हजुरको पेट अनुसारको हामीले औषधिहरू सेवन गराएर त्यसपछि हजुरलाई एक दिन फेरि हजुरलाई यहीँ बोलाएर हस्पिटलमै बोलाएर मेडिकेटेड घी खुवाउने तरिकाहरू सिकाउँछौँ, मात्राहरू यति यति खानुहोला भनेर भन्छौँ र त्यही अनुसारको आहार विहारहरू, पथ्य अपथ्यहरू के के खाने के के नखाने भन्ने कुराहरू सबै सिकाइसकेपछि हजुरहरूलाई फेरि जब 6-7 दिन हुन्छ हजुरहरूले घी खाएको, त्यसपछि हजुरको चाहिँ स्किनहरूमा हेर्दा हजुरको चाहिँ कतिको स्नान भइरहेको छ, शरीरमा कतिको देखिरहेको छ त्यसको एफेक्ट, त्यसपछि हजुरहरूलाई हामीले एक दिन अगाडि बोलाएर मसाजहरू र सेक्ने गर्छौँ, स्नान स्वेदन भन्छ आयुर्वेदको भाषामा। र त्यसपछि फेरि भोलिपल्ट पनि हजुरलाई बिहान 7:30-8 बजीतिर हामी बोलाएर खाली पेटमा फेरि हजुरहरूलाई स्नान स्वेदनहरू गराएर त्यसपछि हामीले बिरेचन कर्म अथवा डायरिया लगाउने प्रोसेस स्टार्ट गर्छौँ, जसले गर्दा हजुरको चाहिँ आन्द्रा पूर्ण रूपमा क्लिन हुन्छ र हजुरहरूलाई यसले शारीरिक रूपमा पनि शुद्ध र हजुरहरूलाई मानसिक रूपमा पनि शुद्ध गराउनलाई एकदमै मद्दत गर्छ। त्यो कारणले गर्दा यो चाहिँ हजुरहरूले औषधि पठाइदिनुहोस् न, हामी घरमै बसेर खान्छौँ भन्ने कन्डिसनमा यो हुँदैन। यो चाहिँ डक्टरकै निगरानीमा डक्टरसँगै रहेर हजुरहरूले उपचार गर्नुपर्ने कन्डिसन, यो प्रोसेस गर्नुपर्ने कन्डिसन, बिरेचन कर्म गर्नुपर्ने कन्डिसन हुन्छ। त्यही कारणले गर्दा यी कुराहरू सबै कुराहरू मैले यो भिडियोमा मात्र भनेर डिटेल कुराहरू बुझाउन गाह्रो हुन्छ। त्यसको लागि हजुरले हस्पिटलमै आएर परामर्श लिनुभयो भने हामीले हजुरहरूलाई उचित परामर्शसहित राम्रो उपचार दिन सक्छौँ। त्यही कारणले गर्दा हजुर एकचोटि हस्पिटल चाहिँ भिजिट गर्नुपर्छ। मेदान्ता आयुर्वेद हस्पिटल कलङ्कीमा रहेको छ। यिनै यस्तै केही किसिमका हजुर ज्ञानगुणका कुराहरू लिनलाई मलाई फलो गर्न नबिर्सिनुहोला। हस्त नमस्ते, धन्यवाद।